एमसिबीको लागि हामीले यति धेरै पाइप हालेको छौँ। अब यसलाई चाहिँ फेरि काँटी हान्छौँ है मजाले, अनि यो भित्तामा यसरी मिलाएर हाल्छौँ है। यो सबै अझ एकदम धेरै काम गर्नु बाँकी छ। अनि एमसिबीको लागि एमसिबी यानि कि मिटरको लागि हामीले जुन यो जुम गरेर देखाएको छु हो, यहाँनिर मेन मिटरको लागि मेन मिटर त्यहाँ बस्छ है। अनि मेन मिटरदेखि एमसिबीसम्म आउने पाइप पनि दिएको छौँ, एउटा चाहिँ यिनीमध्ये एउटा पाइप हो है। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज म चाहिँ बुटोल सत्यवती पथमा आएको छु है। यहाँनिर हाम्रो चाहिँ ढलाई परेको छ, जसले गर्दा चाहिँ यो ढलाईमा हामीले चाहिँ जस पाइप बिछाइरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ गाइज है। आज चाहिँ हामी बब्बाल रूपमा जस पाइप बिछाउँछौँ। एकदम गर्मी छ, टेम्परेचर लास्ट धेरै छ, जसले गर्दाखेरि है मैले चाहिँ जस बोर्डहरू नापेको देखाइदिन्छु अनि फुटालेको ठाउँहरू देखाइदिन्छु। अनि यो पाइपहरू हालिसकेपछि एकचोटि सर्र हजुरलाई गएर भनिदिन्छु है, किनकि एकदम घाम छ के, जसले गर्दाखेरि यो भिडियो बनाउने चक्करमा फेरि आफू बिरामी भइन्छ के, जसले गर्दाखेरि मैले चाहिँ जस टक्क टक्क हजुरलाई भनिदिन्छु। हजुरलाई जस हजुरले कसरी बुझ्नुहुन्छ त्यो तरिकाबाट भनिदिन्छु है। एकचोटि जस यो देखाइदिउँ न त मैले हजुरलाई यो ठाउँ है। यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो ढलाई छ। यो साइडमा हाम्रो चाहिँ इन्द्रबहादुर राउत छन् है, हाम्रो उस्ताद। त्यस पछाडि यहाँनिर के छ भन्दाखेरि पुरै पार्टेसनै पार्टेसन छ कि यो तल वाल कुनै पनि लागेको छैन है, जसले गर्दा एउटा चाहिँ यहाँ बत्ती राखेको छ, बिचमा एउटा चाहिँ यो चाहिँ बत्ती होइन, यो पङ्खाको पोइन्ट हो। त्यस पछाडि यो टोइलेटको लागि एउटा बत्ती राखिदिएको छौँ है। अनि यसको चाहिँ एउटा बत्ती ऊ त्यहाँनिर छ, झरेको छ। अनि यहाँबाट आएर ऊ यहाँ हाफ लाइन एउटा यहाँ झरेको छ, एउटा फेरि यसको हाफ लाइन चाहिँ यहाँबाट आएर हो यसमा आउँछ। यो चाहिँ जस टोइलेटको लागि है, यो भयो एउटा। अनि फेरि यहाँ अझ पार्टेसन छ, फेरि अहिले त्यसको चाहिँ जस बोर्ड नापेर चाहिँ राखिदिएको छौँ। एउटा बोर्ड त्यहाँ छ, त्यो चाहिँ जस एउटा बत्ती हुन्छ, यो किचन हो, पङ्खा नहुने रे। अनि त्यसमा त्यो गल्लीको भाग हो, यो अलि बुझ्न अलि गाह्रो छ क्या यसको चाहिँ, यो गल्ली हो। अनि गल्लीमा एउटा बत्ती ट्याक्क, अनि यसको चाहिँ हामी यहाँबाट निकालेर हो यहाँनिर राखिदिन्छौँ। यहाँ अझ एउटा फुटाल्न बाँकी छ है। अनि यो साइडमा भनेको हाम्रो सन्दीप दाई हुनुहुन्छ, हाम्रो हुनहार हेड टेक्निसियन भनेर चिनिने, पसिनै पसिना हुनुभएको छ। अनि ट्याक्क लाएर यो चाहिँ जस हल हो, जसले गर्दा हलमा चाहिँ एउटा बिचमा जुन त्यो बङ्गाइराख्नु भएको छ त्यहाँनिर पङ्खा हुन्छ, यो बत्ती अनि त्यो बत्ती है। अनि यतातिर हुनुहुन्छ हाम्रो नेत्र दाई, हाम्रो बेलबास निवासी जे होस् हाम्रो नेत्र जीसी दाई यहाँ काम गर्दै हुनुहुन्छ। त्यस पछाडि यो पङ्खाको लागि भयो है, एउटा बरन्डा हो। अनि यो बत्ती, त्यो बत्ती, त्यो बत्ती, त्यो बत्ती। अनि उता चाहिँ हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँले चाहिँ जस एमसिबीको लागि फुटाल्दै हुनुहुन्छ भने यो साइडको अझै काम गर्न चाहिँ बाँकी नै छ है। अब जस यसको चाहिँ मैले चाहिँ जस हाफ लाइन कहाँ आउँछ भन्दाखेरि हो यहाँनिर फुटालिदिएको छु है, किचनको वाला यहाँनिर छ। अनि त्यो वाला रुमको लागि हाफ लाइन र मेन लाइन हो त्यहाँनिर आउँछ, यिनले पनि हालिसके है। अनि त्यस पछाडि यो रुमको वाला हामीले चाहिँ यहाँनिर झरालेको छौँ हो, यहाँनिर झरालेको छौँ। अब यो यसको मात्र अझै बाँकी छ, अब एकछिनमा कम्प्लिट हुन्छ। ल गाइज, अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ अल टु अल सकिसकेको छ है। जस फ्यानको कुन्डी चाहिँ राख्दैछन् हाम्रो दाइहरूले है। अब म चाहिँ हजुरलाई जस यसको बुझाइदिन्छु कहाँ कहाँको के के को पोइन्ट हो भनेर। एकदमै गर्मी छ, जसले गर्दा हामीले चाहिँ पाइप हालेको मैले हजुरलाई देखाउँदै देखाइनँ, किनकि हामीसँग अब टाइम पनि थिएन है। अनि त्यस पछाडि आज दुईवटा ढलाई पनि थियो, अनि एकदम गर्मीले प्याक भइयो के, मरेला जस्तो भइसक्यो है। त्यो भएर चाहिँ मैले देखाइनँ। जस वायरिङ गरेको छौँ त्यो वायरिङ मात्र जस भनिदिन्छु, देखाइदिन्छु, छक्क हुन्छ हजुरलाई है। जस म लास्ट कोठातिरबाट देखाइदिउँ, अघि पनि देखाएको थिएँ तर अहिले पनि देखाइदिन्छु ताकि हजुरलाई बुझ्न सजिलो होस् भनेर। ल अहिले चाहिँ देख्न सक्नुहुन्छ है, सबै हालिसकेको छौँ है। अघि नै चाहिँ हामी यसमा मात्र हालिरहेको थियौँ है भने अहिले चाहिँ यो पनि हालेर भ्याइसकेको छौँ है। यो चाहिँ भाडामा दिने सिस्टमको घर रहेछ, त्यो भएर त्यही अनुसार हामीले चाहिँ हालेको छौँ। भनेपछि यहाँनिर हाम्रो दाइले चाहिँ फ्यानको लागि कुन्डी चाहिँ राख्दै हुनुहुन्छ हाम्रो सन्दीप दाइले है। एउटा यो रुममा के छ भन्दाखेरि एटेच बाथरुम टाइपको रुम छ, जस पार्टेसनै पार्टेसन छ, अघि नै पनि भनिसकेको छु। यो चाहिँ एउटा रुम हो, रुममा चाहिँ एउटा जस्ट टोइलेट भएको हुनाले, एटेच बाथरुम भएको हुनाले यहाँनिर एउटा माथि लाइट छ है। अब यो एउटा पङ्खाको भयो। अनि लाइट चाहिँ जस भित्ता भित्तामा दिने भन्नुभएको छ घरबेटीले, जसले गर्दा त्यसरी दिएको छौँ है। अनि त्यस पछाडि ट्याक्क लाएर है एटेच बाथरुमबाटै जस बाहिर निस्किने कोठा छ, जसले गर्दा एउटा लाइट चाहिँ बाहिर राखिदिएको छौँ। अनि त्यसमा पनि सेम त्यही छ, अनि त्यसमा पनि बाहिर निस्किने त्यहीँबाट छ, त्यही भएर त्यहीँ देखाऊँ है, त्यही रुमबाट जस छुवाइदेखाऊँ। अनि यहाँनिर पङ्खाको लागि भयो। अनि यसको लागि हाफ लाइन त्यही झारेको छौँ, बत्ती त्यहाँ दिएको छौँ, एउटा यहाँ दिएको छौँ बत्ती है, दुई ठाउँमा दिएको छौँ, भ्याइयो। यसको पार्टेसन छ है, यसको पनि यो भाडामा दिने सिस्टमको हो, जसले गर्दा यसरी छ। अनि यहाँनिर किचन छ, किचनमा चाहिँ माथि बत्ती नदिने भन्नुभयो, अनि जस झापमा दिने भन्नुभयो। हामी त माथि जो राख्नु भनेको त्यही पनि मान्नु भएन, लास्टमा गएर एउटा मात्र बत्तीको लागि दिएको छौँ। यदि हजुरले पङ्खा राख्नुभयो भने पछि गएर हामीले ड्रिल गरेर चाहिँ पङ्खा राखिदिन्छौँ, तर खासमा चाहिँ एउटा बत्ती भयो भने सिलिङमा चाहिँ चाहिन्छ भनेर हामीले चाहिँ घरबेटीसँग धेरै कुरा गरेर अनि घरबेटीले बल्ल बल्ल गरेर मान्नु भएर यो चाहिँ राखिदिएको छौँ है एउटा। अनि त्यस पछाडि त्यही रुमबाट फेरि किचन रुमबाटै बाहिरको बत्ती बाल्ने भयो, तर जे होस् कनेक्सन दिएको छौँ है। किचन रुमबाटै जे होस् यहाँ कनेक्सन दिएछौँ, पछि यसको तार तान्दाखेरि यो बत्ती र ऊ त्यहाँ लास्टमा त्यो बत्ती एमसिबीमा तानिन्छ। यसको जब मेन लाइन तान्छौँ नि त्यति बेला एउटा तार एक्स्ट्रा तानिदिएर एमसिबी जे होस् एमसिबीदेखि तलबाट यो बत्ती बल्ने हुन्छ। यो बत्ती हो, यो बत्ती प्लस ऊ त्यहाँको बत्ती है। अनि त्यस पछाडि यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो टोइलेट हो। टोइलेटको लागि एउटा बत्ती छ, प्लस एउटा यो गल्लीमा बत्ती राखिदिएको छौँ है 3 फुटमा, जस्ट 6 फुटको जस टोइलेट बाथरुम हो, अनि 3 फुट स्पेस बचेर बिचमा राखिदिएको छौँ। अनि फेरि पार्टेसन आउँछ है। पार्टेसनको लागि हामीले यहाँ चाहिँ मार्किङ गरेको छौँ, देख्न सक्नुहुन्छ मार्किङ गरेको है पार्टेसन हो जसले गर्दा। अनि यहाँनिर फेरि एउटा रुम हो, त्यहाँ पङ्खा भयो, त्यहाँ एउटा बत्ती त्यहाँ, अनि यसको हाफ लाइन भनेको हो त्यहाँ झऱ्यो। अहिले हाफ लाइन पनि भन्छु म, सबै कुराहरू हजुरलाई भन्छु। अनि यो बाहिरको बत्ती भनेको हामीले यहाँबाट छुवाइदियौँ है, देख्नुभयो। अनि जुन यो एउटा यो पाइप उठेको देखियो नि, यो भनेको हाम्रो चाहिँ केबुलको हो, यो माथि तल्लाबाट हामीले चाहिँ दिन्छौँ है पछि गएर, बुझ्नुभयो। यहाँनिर एउटा चाहिँ टिभी ऱ्याक हुन्छ, अनि ट्याक्क माथि गएर यसको जक्सन सक्सन हुन्छ है, त्यति बेला बुझ्नुहुन्छ। अनि यसको चाहिँ जे होस् यहाँ झरालेको छौँ वाइफाईको लागि हो, यहाँनिर दिएको छौँ है। अनि यो अर्को देखेको यो सिँढीको भागनिर यो भनेको हाम्रो टुवेको लागि है। अनि त्यस पछाडि टुवेको लाइटको लागि हामीले ऊ त्यहाँ दिएको छौँ, त्यहाँबाट एमसिबीमा दिएको छौँ है। यसरी त्यहाँनिर देख्न सक्नुहुन्छ है एमसिबी, त्यही हो जुन धेरै पाइप छ नि, हो यहीवाला हो जुन अहिले जुन देखिरहे धेरै पाइपहरू भएको हो, यो भनेको हाम्रो एमसिबी हो। अनि त्यो दुईवटा पाइप भनेको हामीले मेन लाइनको लागि दिएको छौँ, यसरी उठाएर त्यहाँ राखिदिएको छौँ है। अनि त्यस पछाडि अब यो बरन्डाको मैले भनिसकेको छु, त्यही पनि एकचोटि फेरि भनिदिउँ। एउटा बत्ती पङ्खा प्लस बत्ती है। अनि अगाडिको बत्ती पनि हो त्यो बोर्डबाट हामीले चाहिँ छुवाइदिएको छौँ यसरी गएर त्यहाँसम्म है। ऊ त्यहाँ पनि छ, देख्न सक्नुहुन्छ है। अनि यो साइडमा फेरि हाम्रो दाइले मजाले कुन्डी हाल्दै हुनुहुन्छ फ्यानको लागि है। फ्यान बक्स चाहिँ हामीले राखेको छैनौँ, यहाँ चाहिँ अहिले चाहिँ जस चार्जरको बक्स मात्रै राखेको छौँ है। अनि यसको मेन लाइन भनेको यहाँनिर झरेको छ। यो जुन यो बत्ती छ नि यो रुमको भनेको एउटा बत्ती त्यहाँ भयो, प्लस एउटा वालमा पनि दिएको छौँ। अनि त्यसमा एउटा यहाँ फ्यानको लागि, अनि त्यस पछाडि एउटा ऊ त्यहाँ बत्ती है। अनि त्यहाँबाट आएर सर आएर यसरी आएर यहाँ दिएको छौँ। यहाँ भनेको जस वारी र पारी बोर्ड हुन्छ है, एउटा यसको लागि यो बरन्डाको लागि प्लस एउटा यो रुमको बोर्ड चाहिँ वारी र पारी हुन्छ, अनि एउटा मेन लाइन आएको छ, बुझ्नुभयो। यहाँनिर हजुरले तिनवटा यदि पाइप आयो भने यति बुझ्नु, एउटा रुमको हो कि त एउटा बरन्डाको हो कि त एउटा गल्लीको, यो तिनवटा मध्ये दुईवटा चाहिँ हो भन्ने फिक्स हो। अनि एउटा चाहिँ मेन लाइन, जुन यो मेन लाइन यसरी आएर यसरी आएर एमसिबीनिरबाट आएको छ है, बुझ्नुभयो। अनि अर्को किचनमा एउटा बत्ती छ, अनि बत्ती, अनि फेरि यहाँनिर बत्ती छ, यहाँनिर जे होस् 8 फुट आएको, 8 भनेपछि 10 फुट आएको छ, 10 फुटमा 4 फुटको जे होस् गल्लीको स्पेस छ, त्यही भएर 2 फुटमा राखिदिएको छौँ। यो त पछि ड्रिल गरेर हाल्ने कुरा थियो नि त, अहिले त बल्ब मात्र हो भन्ने कुरा थियो नि त। अनि त्यस पछाडि त्यो रुम भयो, त्यो रुमको त भनिसकेको। यसको मेन लाइन भनेको जुन यो किचन छ नि, हो यो किचनको मेन लाइन भनेको हामीले यहाँनिर दिएको छौँ है, यहाँनिर। अनि जुन यो बाथरुम छ नि पल्लोवाला, यो वाला बाथरुम पनि हाफ लाइन मात्र झरालेको छौँ यो। अनि यो मेन लाइन भनेको यहाँ छ है, यसलाई चाहिँ फुटालेर पछि तल तलबाटै दिन्छौँ है, यहीँबाट चाहिँ दिन मिल्छ। या एउटा जुन यो किचनको प्लस त्यो रुमको जुन हाम्रो दाइले कुन्डी हाल्दै हुनुहुन्छ नि, त्यो रुमको मेन लाइन चाहिँ एक ठाउँ यहाँनिर झारेको छौँ है, हो यहाँनिर खै यहाँनिर झारेको छौँ। यो किचनको हाफ लाइन प्लस त्यसको हाफ लाइन चाहिँ यहाँनिर आएको छ, अनि मेन लाइन पनि यहाँनिर आएको छ। यहाँनिर पनि तिनवटा पाइप छ है, एउटा चाहिँ यो किचनको हाफ लाइन प्लस एउटा यो रुमको हाफ लाइन प्लस एउटा एमसीबाट आएको मेन लाइन है। यति नै हो गाइज है, अरू यसमा देखाउनु पर्ने केही पनि छैन। सो गाइज एकदमै गर्मी छ, जसले गर्दा हजुरलाई सुरुदेखि नै मैले देखाउन पाएन, त्यही पनि म एकचोटि हजुरलाई एमसिबीको पाइपहरू देखाइदिन्छु। अब हाम्रो काम यहाँबाट सकिसकेको छ। अब एउटा लास्ट भनेको त्यो कुन्डी जुन हाल्दै हुनुहुन्छ नि हाम्रो दाइहरूले, हो त्यो हाल्नुहुन्छ अनि हाम्रो काम भ्याइन्छ, अनि हामी यहाँबाट घर जान्छौँ। चाहिँ एमसिबीको लागि हामीले यति धेरै पाइप हालेको छौँ। यी अब यसलाई चाहिँ फेरि काँटी हान्छौँ है मजाले, अनि यो भित्तामा यसरी मिलाएर हाल्छौँ है। यो सबै अझ एकदम धेरै काम गर्नु बाँकी छ। अनि एमसिबीको लागि एमसिबी यानि कि मिटरको लागि हामीले जुन यो जुम गरेर देखाएको छु हो, यहाँनिर मेन मिटरको लागि मेन मिटर त्यहाँ बस्छ है। अनि मेन मिटरदेखि एमसिबीसम्म आउने पाइप पनि दिएको छौँ, एउटा चाहिँ यिनीमध्ये एउटा पाइप हो है।
अनि त्यस पछाडि म हजुरलाई जे होस् आया रुममा लान्छु है। रुममा पनि हामीले के गरेको छौँ भन्दाखेरि मैले जस्ट देखाउन चाहेँ, यहाँनिर जस्ट दुईवटा पाइप आएको छ, एउटा यो रुमको छ नि त्यसको चाहिँ हाफ लाइन, एउटा चाहिँ एमसीबाट आएको मेन लाइन है। अनि त्यस पछाडि यतातिर पनि मैले देखाउन चाहेँ, जुन यो एउटा मात्र जुन हामीले पाइप झरालेको छौँ, मैले हजुरलाई भनेको थिएँ नि हो, यहाँनिरको यो भनेको मेन लाइन चाहिँ पारिदिएको छौँ के, यो भाडामा दिने खालको घर हो त्यही भएर। अनि मेन लाइन चाहिँ यहाँबाट देखिन्छ है, यहाँबाट जुन पाइपहरू देखिरहेको नि मेन लाइनको हो यो वाला हो, यहीँबाट बोर्ड जे होस् यहाँ बस्छ क्या, पारिपट्टि यहाँ बस्छ। अनि यहीँबाट हामी चाहिँ मेन लाइन यसको लागि दिन्छौँ, बुझ्नुभयो। अनि त्यस पछाडि अर्को जुन भनेको थिएँ नि मैले, जस एउटा किचनको पाइप आएको छ यसमा, अनि जस यो रुमको हो, यो जुन पाइप देखिरह यता पाइप देखिरह हो यो रुमको के, यसको मेन लाइन चाहिँ यहाँनिर दिएको छौँ, यानि कि हाफ लाइन यहाँ दिएको छौँ प्लस अनि यो किचनको पनि हाफ लाइन यहाँ दिएको छौँ, अनि एउटा मेन लाइन एमसीबाट आएको है। अनि जुन यो देखिरहेको छ नि दुईवटा पाइप के को हो भन्दाखेरि एउटा जुन यहाँबाट आएको वालको लाइट है, त्यस पछाडि एउटा पारीको लाइट यानि कि झापमा छ नि हो त्यसको लाइट है। अनि जुन अघि नै भनेको थिएँ नि हामीले किचनबाट जस छुवाएको छौँ, अनि जस एमसिबीनिरबाट बल्छ हो त्यसको जुन बाहिरको झापको बत्ती यहाँबाट दिएको छौँ, एउटा एक्स्ट्रा तार यहाँबाट हामीले यहाँ तान्छौँ यहाँ स्विच बोर्डसम्म। अनि यसको मेन लाइन तान्दाखेरि हामीले जे होस् एकैचोटि मेन लाइन तान्दाखेरि एउटा हाफ लाइन पनि एक्स्ट्रा तान्छौँ बाहिरको बत्तीको लागि, त्यो चाहिँ हाम्रो ऊ त्यहाँ जुन एमसिबी छ हो त्यहाँनिरबाट बल्छ है। अब जे होस् म अर्कोवाला हजुरलाई रुम देखाउँछु, यानि कि जुन रुम बनेको छ यो चाहिँ सर्लक्क छ कि एउटा फ्यामिलीलाई मात्र जे होस् यो घर भाडामा दिने टाइपको छ क्या, बुझ्नुभयो। अब मैले अर्कोतिर देखाउँछु, you can just wait guys है। अब फाइनल्ली मैले चाहिँ यो रुममा आइसकेँ है। यो रुममा आइसकेपछि अघि मैले के भनेको थिएँ हजुरलाई भन्दाखेरि ट्याक्क यहाँ पनि के छ, यसमा पनि जम्मा तिनवटा पाइप छ है। तिनवटा पाइप मैले के के भन्थेँ भनेपछि एउटा बरन्डाको हाफ लाइन, त्यस पछाडि एउटा रुमको हाफ लाइन, एउटा एमसीबाट आएको है। अनि त्यस पछाडि मैले एउटा के कुरा गरेको थिएँ भनेको एउटा जे होस् नेटको लागि जे होस् एउटा यो रुममा खसालिदिएको छौँ भनेको यहीवाला हो, अनि बाहिर एउटा उठाएको वाला पाइप भनेको हो यहीवाला हो, देख्न सक्नुहुन्छ है गाइज है, देख्नुभयो, वाउ। अनि त्यस पछाडि एउटा जुन यो रुमको जुन दुईटा बत्ती एउटा पङ्खा थियो, अनि एउटा चाहिँ हाफ लाइन जस भित्तामा झारिदिएको छौँ भनेको यहीवाला है। अनि अब म अर्कोवाला देखाउँछु गाइज है, just wait a few minute. अनि यसमा चाहिँ यो किचनको पाइप पनि यहाँ दुईटा आएको छ है गाइज है। यसमा चाहिँ किचनको यहाँ दुईटा पाइप आएको छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो भनेको एउटा मेन लाइन है, हामीले तानेको यो मेन लाइन हो। अनि त्यस पछाडि यो चाहिँ किचनको एउटा हाफ लाइन, यानि कि किचनमा हामीले कतिवटा दिएको छौँ भन्दाखेरि एउटा बत्ती बिचमा, यानि कि त्यसलाई चाहिँ पछि गएर यदि पङ्खा बनाइयो भने ड्रिल गरेर चाहिँ कुन्डी राखिदिन्छौँ, नै भने त्यो बत्ती नै हुन्छ है, जहाँसम्म त्यो पङ्खा चाहिँदैन, तर बत्ती चाहिँ स्पेसल सिलिङमा एउटा चाहिन्छ भनेर हामीले जे होस् कन्भिन्स गरेर राखेको है घरबेटीलाई, पछि चाहिन्छ, यदि चाहिएन भने ठिकै छ ड्रिल गरेर पङ्खा बनाइदिउँला भनेर कुरा गरेको। अनि एउटा चाहिँ जे होस् यो गल्लीमा जुन स्पेस छ नि छुटेको किचनको भागदेखि 4 फुटमा, अनि फेरि 2 फुटमा हामीले एउटा लाइट राखिदिएको छौँ है, बुझ्नुभयो। अनि त्यस पछाडि हामी अर्को साइडतिर जान्छौँ है, यो साइडमा देखाइदिन्छु। यसमा पनि यहाँ तिनवटा पाइप आएको छ। अघि नै जुन मैले भनेको थिएँ नि हजुरलाई के भनेर भनेको भन्दाखेरि यहाँ हेर्नु, यिनीहरूमध्ये एउटा चाहिँ जुन यो साइडको देखिरहेको छ यो भनेको हाम्रो मेन लाइन यानि कि एमसीबाट आएको पाइप है। अनि त्यस पछाडि एउटा जुन यो देखिया यो साइडको यो वाला, यो भनेको हाम्रो यानि कि एट्याच बन्छ कि यसैमा एट्याच छ के। यहाँ हेर्नु न, यहाँ प्वालै प्वाल छ नि, मेरो पछाडि प्वाल देख्नुभयो कि नै हो, यो एट्याच बन्छ कि। अनि यो साइडमा पनि यो गाह्रो लागेको छ, देख्नुभयो हो, यता हो यो गाह्रो लागेको छ, जसले गर्दा यो एट्याच बाथरुम हुने हो। त्यो भएर चाहिँ एउटा एट्याच बाथरुमको जे होस् एउटा बोर्ड चाहिँ सिलिङमा राख्नुपर्छ भनेर चाहिँ हामीले सिलिङमा राखिदिएको छौँ। घरबेटीले चाहिँ वालमा राख्ने भन्नुभएको थियो, वालमा राख्दाखेरि प्लम्बिङको पाइप कताबाट आउँछ थाहा हुन्न, जसले गर्दा भोलि बिहान अप्ठ्यारो हुनसक्छ। त्यस कारणले हामीले चाहिँ जस एउटा बोर्ड चाहिँ सिलिङमा राख्नु, सिलिङमा राम्रो हुन्छ भनेर कन्भिन्स गरेर अनि सिलिङमा राख्यो है। अनि अर्को भनेको यो भनेको हो यही जुन एट्याच बाथरुम छ यही रुमको एउटा चाहिँ हाफ लाइन है। यति हो गाइज, अरू यसमा जान्नुपर्ने केही पनि छैन है। सो हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि यस्तै यस्तै भिडियो हेर्नु छ भने मेरो युट्युब च्यानल इलेक्ट्रिसियन महेशलाई फलो गर्नुहोला है, ल अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching guys है। जय नेपाल। लास्टै गर्मी छ यार, मन नलाग्यो।